कहिलेकाहीँ हराउन पनि जरुरी हुन्छ, त्यसपछि मात्र थाहा हुन्छ कसले खोज्छ, कसले बिर्सन्छ अनि को आफ्नो को पराई। घमण्ड गर्नेलाई गर्न दिनुहोस्, भुइँ छोडेर उडेको धुलो पनि हावाले छोड्यो भने फेरि भुइँमै आउने हो। जित्ने भन्दा टिक्ने प्रयास गर, सम्बन्ध आफै राम्रो हुन्छ। बोल्ने भन्दा बुझ्ने कोसिस गर, माया आफै गहिरो हुन्छ। धेरै निराश हुनु हुँदैन भन्ने त मलाई पनि थाहा छ, तर के गर्नु, कुनै पीडाहरू सहन पनि निकै गाह्रो हुँदो रहेछ। भित्रभित्रै गलेको छु, जलेको छु, तर आफैलाई सम्हालेको छु, किनकि म रोएँ भने यो समाज हाँस्छ। अतीतका गल्तीहरूलाई पाठको रूपमा स्वीकार गर्दै नयाँ सपना र सोचको साथ जिन्दगीलाई अगाडि बढाउनु छ। महोदय, के कुराको हिसाब माग्छौ मसँग? माया त परको कुरा हो, आँसुको समेत ऋण तिर्न सक्दैनौ तिमीले। जिन्दगी धेरै लामो छ, सानो सानो समस्या आयो भनेर हार खानु हुँदैन। शब्दहरू धेरै थिए तर सुनिदिने कोही थिएन, त्यसैले मौनता नै साथी बन्यो। सोचेको थिएँ जीवनमा जे हुन्छ हेरौँला, तर अहिले जे हुँदैछ त्यही हेर्न सकेको छैन। अरूले साथ दिन्छन् भनेर आशा गर्नु मनको भ्रम मात्र हो। आफूलाई आफूले भन्दा राम्रो साथ कसैले दिन सक्दैन। कस्तो उमेर हो यो, न त परिवारसँग केही माग्न सकिन्छ, न त आफैले केही दिन सकिन्छ। छोरा मान्छे बुझ्ने र माया गर्ने हुनुपर्छ। नारीको बालापन त कहिल्यै सकिँदैन। कसैले सोधे भने तिमीहरू कसरी छुट्यौ भनेर सबै दोष मलाई लगाइदिनु है। आफ्नो इज्जत सधैँ जोगाउनु तिमी। हराउँदैछु म आफैमा आजभोलि, सम्हाल्दैछु यो आतिँदै गरेको मनलाई। त्यसैले त टाढा छु, एक्लो छु अनि चुपचाप छु। एकपटक मन मरेपछि सकियो, केही फरक पर्दैन को कति खास छ मेरो लागि भनेर। सक्छु त्यसैले राम्रो गर्छु, सक्दिनँ भने म आफ्नो बाटो हिँड्छु। बोल्नै पर्छ भन्दिनँ म, तर एक दिन याद गर्नेछौ कि मेरो इग्नोर सहने मान्छे पनि थियो भनेर। अरूको जस्तो बलियो मुटु छैन नि मेरो, अलिकति मन दुख्दा पनि आँसु आइहाल्छ। अब कसैसँग कुरा गर्ने मन छैन। कोही भन्छन् तिमी गलत छौ, ठिक छ म गलत छु, तिमी सही छौ, खुसी हुनु। जुन चाहेर पनि पुरा गर्न सकिएनन् ती इच्छाहरूमा तिम्रो नाम पनि एक थियो। खुसी आफैमा खोज्ने गर्नु, अरूले दिएको खुसी त जति बेला पनि फिर्ता लान सक्छन्, थाहा नै हुँदैन। तिमी कति पटक टुक्रियौ, कति पटक रोयौ, यो महत्त्वपूर्ण छैन। बस आफूलाई सम्हाल्न सक्यौ भने त्यही नै तिम्रो साँचो जित हो। देख्नेलाई देखिसके अनि चिन्नेलाई चिनिसके, यो बुझिसके कि कोही आफ्नो हुँदैन। कसैलाई केही भन्नु छैन, बस मेरो मन ढुङ्गाको हो, जे भए पनि हुने, जे गरे पनि हुने। मुटु फुट्ने पीडा छ मनभित्र, बाहिर जबरजस्ती हाँस्नु परेको छ। यही नै जिन्दगी रहेछ। वस्तुको महत्त्व पाउनुभन्दा अगाडि हुन्छ अनि मान्छेको महत्त्व गुमाएपछि। चाहे गल्ती जसको होस्, तर सम्बन्धमा आँसु हमेसा बेकसुरको बग्ने गर्छ। कसैले भरोसा तोड्यो भने धन्यवाद दिनुहोस्, किनकि उसले भरोसा सोच विचार गरेर गर्नुपर्छ भनेर सिकाउँछ। विजेता ऊ बन्न सक्दैन जो कहिले हारेको नहोस्, विजेता ऊ बन्छ जसले कहिले हार्दैन। निशुल्क त सिर्फ आमा बुवाको माया मात्र मिल्छ, नत्र यो दुनियाँमा हर सम्बन्धको लागि मूल्य चुकाउनु पर्दछ। हारसँग डराउनु भन्दा उत्तम हुन्छ जितको कोसिसमा मर्नु। बेजेतीको जवाफ यति इज्जतको साथ देऊ कि बेजेती गर्नेवाला नै लज्जित बन्नुहोस्। हाम्रो आँखा उही मान्छेले खोलिदिन्छन् जसलाई हामीले आँखा बन्द गरेर विश्वास गरेका हुन्छौँ। इच्छा भलै सानो होस्, तर पुरा गर्नको लागि जिद्दी बन्नुपर्छ। जुन चिजले तिमीलाई च्यालेन्ज गर्छ त्यही चिजले तिमीलाई बदल्न सक्छ। मेरा आफ्नाहरूले धक्का मारे मलाई डुबाउनको लागि, फाइदा यो भयो साहेब मैले पौडिन सिकेँ। हरेक रोएको मान्छे मुस्कुराउनेछ, धैर्य गर्नुहोस् महोदय, समय तपाईँको पनि आउनेछ। यो सरी भन्ने शब्द पनि बडो अजीबको हुन्छ। व्यक्तिले बोले झगडा खतम, डाक्टरले बोले व्यक्ति खतम। अक्सर मान्छेहरू आफ्नो गल्तीको वकिल अनि अरूको गल्तीको न्यायाधीश बन्छन्। कति कमजोर छौँ हामी, दुःख आउँदा अड्किन्छौँ अनि सुख आउँदा भड्किन्छौँ। मलाई एक्लै हिँड्न निकै मज्जा लाग्छ, न कोही छोडिन्छ न कोहीले उछिन्छ। भगवान महँगो घडी सबैलाई दिनुहोस्, तर मुस्किल घडी कसैलाई नदिनुहोस्। उसको साथमा बस जसको स्वास्थ्य खराब छ, तर उसको साथमा कहिले नबस जसको नियत खराब छ। जसको सफलता रोक्न सक्दैनन् उसको बदनामी सुरु गर्छन् मान्छेहरू। तिमी जति कम बोल्छौ मान्छेहरू त्यति नै तिमीलाई सुन्न चाहन्छन्। महोदय, जसले तिमीलाई नै वास्तवमा चाहन्छन् उसले तिमीसँग केही पनि चाहँदैन। तिम्रो कर्म नै तिम्रो पहिचान हो, नत्र एकै नामको हजारौं मान्छे हुन्छन्। मान्छे यो संसारमा एउटा यस्तो प्राणी हो जसको जहर दाँतमा होइन बातमा हुने गर्छ। मान्छेहरू तिम्रो बारेमा के सोच्छन् त्यो पनि तिमीले नै सोच्यौ भने यो मान्छेहरूले के सोच्ने?